चरेर के अरे यो छ यो मर्न नसक्यो।
होइन काशीराम बा,
के भयो?
के हेरेर बसेको छौ? कपी पो हेरेर बसेको छौ त। मर्ने बेला हरियो काँक्रो के परिरह हो?
मैले जानियो छु, मैले बुझियो छु, त नबर। धन्न ज्यानले ठाउँै छोडेको गाँठे यहाँ देखेको छैनस्? बसेर यहाँ मैले फेसबुक चलाइरहेको छु।
यो कापीमा फेसबुक चल्छ?
मैले जानियो छु, मैले बुझियो छु, त नबोल के। तेरो आँखा मोतीबिन्दु लागेको छ क्या? यहाँ देखेको छैनस् मैले के गरेर बसियो छु भनेर? यी गाई चराएको छु, बसियो छु। धन्न शरीरले ठाउँै छोडेको गाँठे।
काशीराम बा, के कुरा गरेको यार, तपाईँ त मेरो आफ्नै बाउ भन्दा नि माथिको मान्छे। यसो तपाईँको घरमा अब भन्न त नमिल्ने, यसो नुन सुन पैँचो छ कि भनेर आएको थिएँ।
थुक्क, लाज सरम घिन भन्ने कुरो त केही छैन तिमीहरू। यत्रो यत्रो लाठे भएर अझै पनि नुन माग्दै हिँड्ने, छि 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 छि। के मेरो घर समुद्रको खानी छ र? अलिकति शर्म मान्ने गर्न बाबु। थुक्क।
तिमीले मलाई थुक्नुपर्छ? तिम्रो घरमा एका मुठी नुन पो माग्न आएको त, तिम्रो छोरी नै माग्न त आएको छैन नि बुढा। काशीराम।
कहाँ हेर्छ यसले फेरि?
अरे नेताजी हेर्नुहोस् त्यहाँ डल्ले के गरेर बसिरहेछ। साला यस्ता मानिसले गर्दाखेरि हाम्रो गाउँ प्रदूषण हुनुको कारण यही हो।
अब यसको घरमा टोइलेटै छैन, अब मकैबारीमा खोल्सामा नघुसिकन यसलाई हुँदैन त, के गर्नु त अब?
तपाईँ नेता जस्तो मान्छे भएर यस्तो कुरा गर्न लाज लाग्दैन? तपाईँकै गाउँमा राम्रोसँग यस्तो सरसफाइको उस छैन यार। कस्तो कुरा गर्नुभएछ तपाईँले यार, केही गर्नु पर्यो छिटो।
नेता नभन भनेको तँलाई सुन्दैनस् कि क्या हो? के मधेसीले त गोलमाल गर्छ क्या जस्तो छ, के गर्नु पर्ला जस्तो छ यसलाई। ओ डल्ले यता हेर त, सुन्दैन क्या यो? ओ डल्ले
साला तिमीलाई थाहा छैन जता पाइ त्यतै टोयलेट गर्नुहुन्न भनेर?
होइन, मान्छेलाई नि चोरायो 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 चोरायो,
मान्छेलाई फोहोर गर्ने यहाँ कहाँ मान्छे मान्छेलाई चोर आउँछ यहाँ, फोहोर गर्ने तैँले यहाँ जसो उतै बाटो बाटोमा अलिकति थाहा पाउनु पर्दैन यार।
मान्छेलाई नि चोरायो चोरायो, हग्न पनि दिँदैन।
त्यसले गर्दा
साला तिमीलाई एउटा घरमा साधारण टोयलेट बनाउन सक्दैनौ, बाटो बाटोमा हग्दै हिँड्छौ। हँ?
के गर्ने, टोयलेट बनाउने पैसा छैन। सरकारले त दिन त दिएको भन्दा खोइ कहाँ गयो कहाँ गयो सरकारहरू।
के हो नेताज्यू, तपाईँ बस्ने गाउँमा यस्तो बिजोग, यो त भएन नि नेताज्यू।
नेता भनेर गोलमाल पार्ने भयो क्या यसले। छोड, जे हुने भइहाल्यो अब। अनि डल्ले सुन, तपाईँले झारी झारीमा मकैबारीमा टोइलेट गर्ने काम नगर। बरु टोइलेट लाग्यो भने मेरो घर आएस्, यसो टोइलेट गरेस् अनि गएस्, बेइज्जतै गर्छस् नि तैँले पनि यार। तेरो कहाँ हिँडेको मान्छे सायदमा हिँडेको के गर्छ के गर्छ। ल तिमीहरू जाऊ अहिले, डल्ले जा है, पछि भेटौँ ल।
हाम्रो गाउँमा यस्तै नेताले गर्दाखेरि बिग्रिएको छ सबै ठाउँ। ल हिँड।
होइन काइश्रम सुड्डो, कता हिँडेको?
एक गाँठे मैले जानियो छु, मैले बुझ्यो छु, बडो पो ह्यान्डसम बनेर हिँड्यो छस् त। यो भारी घाँस काट्नु पर्यो भनेर भनियो थिएँ, अब हैँसो राम्रो थियो नगर, अब तेरो आँडा लिएर जानु पर्यो भनेको त यता मन्टियो रहेछस्।
सधैँ मागेर मात्र हुँदैन, कहिलेकाहीँ दिने पनि सिक न। आऊ यता बसेर कुरा गरौँ सुड्डो। तिम्रो जवानीका कुराहरू गरौँ न सुड्डो, के सुनौँ न हामी पनि, विगतमा के के गरेको थियो यसो सुनाउ न हामीलाई पनि।
अब के सुन्छस् भन्न त, अब सबैको भन्दा धेरै माया मलाई तेरो लाउँछ। अब भन के सुन्छस्, तँलाई नभनी कसलाई भनौँ त?
जमानामा तिमी के के गर्थ्यौ, कस्तो थियौ त्यो भन न सुड्डो।
जमाना म जति राम्रो मान्छे, म जति ह्यान्डसम मान्छे कोही पनि थिएन बाबु। अब म जति इमान्दार मान्छे त खोजेरै भेटिन्थेन। अब के कुरो गर्छस् बाबु?
तिमी इमान्दार चाहिँ सरासर गलत बोल्यौ सुड्डो।
चुप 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 नबोल्न, मैले जानियो छु, मैले बुझियो छु। बिजेत हुन्छ के सुन्छन् मान्छेले, भित्तोको पनि कान हुन्छ भन्ने जानियो छैनस् र। बरु केटी कतिको पटाओछस् त्यो भन्न मलाई।
छन् त कति छन् कति छन् नि सुड्डो, तर एउटाले बाल दिँदैनन्।
छि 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 छि। जमाना मलाई कति केटीले माया गर्थे, कति मेरो लागि मरिहत्ते गर्थे। अहिलेका केटाहरू भनेपछि पा टाढैबाट पो भाग्छन् त।
तिम्रो जमानामा कहिले अनुहार हेरेको थियो ऐनामा? हँ काइश्रम बा,
त नबोल त, मेरो अनुहार कहिल्यै ऐना हेर्न पर्थ्यो न, आफै छायामा देखिन्थ्यो। कम ह्यान्डसम थिएँ म पहिला।
तिमीले गफ चाहिँ थोरै हान्यौ, अब चाहिँ लाग्नु पर्ला जस्तो छ। चित्त बुझेन तिम्रो कुरो सुनेर।
ल बाबु छिटो हिँड त, नाम्लो ऐसा दिन, यो भारी घाँस ल्याउन भनियो दिन यतै बिताइन्छस् जस्तो माने नि मैले त।
छैन काइश्रम बा मेरोमा, तिमी आफै खोज।
ल न सुन्न हे सुन्न, फुक्क मेरो जवानीको कथा सुनाएर यसलाई फुकट भयो, लुकाएर राखिएको थियो अहिलेसम्म। केटाले फिल्मै बनाउँछ कि क्या हो अब।
तिमी त आजभोलि क्या राम्री देखिछौ नि सहर गएदेखि।
हो र डल्लु, तिम्रो त्यो बिरालो जस्तो आँखाले मलाई राम्रो देख्यौ।
होइन, बिरालो नभने भए हुन्थ्यो, बरु टाइगर भने भए हुन्थ्यो। अलिक म यस्तो ह्यान्डसम मान्छेलाई।
ल ल टाइगर जाऊँ।
होइन, कहाँ जान्छु भने तिमीले? आज रातभरि यतै बसेर कुरा गरे हुँदैन? यत्रो वर्षदेखि भेट भएको।
बस्छु त कसम।
कुन चाहिँले लाताले हान्यो?
तँलाई डल्ले चोर,
होइन तलै पुगेछ क्या हो।
तँलाई डल्ले चोर, दिनभरि खोज्दा खोज्दा कहाँ मऱ्यो भनेको त हाम्रो यो नेताजीको छोरीसँग पो मोज मस्ती गरेर बसेको, खाइ छैन अब।
त पो
अँ म बल्ल चिनिस्,
भेटाउनु मात्र तँलाई 2 सेकेन्ड हान्छु। ए केटा मलाई निकाल्न है त कहाँ छ?
निकाल्छ तँलाई त्यहाँबाट। छैन तिमी यो डल्लेसँग डेटिङ आउने, हेर त डल्ले भन्दा म कति ह्यान्डसम छु।
बाबु त त मेरो भाइ जस्तै।
होइन अस्मिता, कताबाट हो? दिनभरि खोजेको खोजेछु, भेटिया होइन।
यसो बसेर चाहिँ लामो कुरा गरौँ भनेको
गर्छ तँसँग लामो कुरा साला गुन्डा एउटा।
पुरा गाली दिएर पो गयो त। ए खतरा पो रहेछ केटी त।
नेता साहब,
फेरि नेता भने तिम्रो कालामा नि
तपाईँलाई म एउटा समाचार लिएर आएको।
के समाचार?
अब कसरी भन्नु, तपाईँको छोरी छ नि, छोरी, छोरी छ, त्यो छोरी माथि पाखामा डल्लेसँग मजाले डेटिङ गएकी रहेछ।
अब मेरो छोरी छ त।
हेर्नुहोस्, तपाईँको इज्जत जाँदैन त्यसरी। अनि मैले गएर देखेँ, अनि डल्लेलाई मार हानेर चाहिँ कान्ला मुनि लडाएर तपाईँको छोरीलाई सम्झाएको मैले।
देखिस् तैँले।
यस्तो गर्नु हुँदैन, हेर तिमी यस्तो नेता जस्तोको छोरी किन यसरी बिग्रेर हिँडेकी छौ भनेको त मलाई त चरेममा गालामा आयो, अझै दुखिरहेको छ नेता। हेर्नुहोस् यस्तो गरी हानिमा तपाईँको छोरी। ल नेता साहब, तपाईँको छोरीलाई तपाईँ सम्झाउनुहोस्, मैले सकिनँ, म लागेँ।
अहिले के चाहिँ बिगारे साँच्चै पो हो कि के हो? नखर मैले सुई सुई त जान्थेँ, किन जान्थेँ त भने त यो डल्लेले बितायो। अब डल्ले अर्का छोरीलाई के सम्झाउनु, आफ्नै छोरीलाई चाहिँ सम्झाउनु पर्छ एकचोटि। अहिले मुन्टिने कता मरेछ अहिले, आउली त्यो अहिले घरमा त्यसलाई पक। ए छोरी आयो तिमी?
हजुर।
तिमीसँग एकछिन काम थियो, आऊ त यता आऊ, बस यहाँ।
के भयो ड्याड, किन बोलाउनु भयो?
ए छोरी, मेरो गाउँमा धेरै इज्जत छ, सबैले गाउँकाले मलाई मान्छन्, अलिकति मेरो इज्जतलाई बुझ्ने कोसिस गर।
के भन्न खोज्नुभएको ड्याड, के भयो?
तेरो टाउको भन्न खोजेको त डल्लेसँग कहाँ गएर के गरेको थिइस्, कहाँ बसेको थिइस् डल्लेसँग आज त? चाहिने नचाहिनेसँग हिँडेछ, डुलेछ, घुमेछ, अलिकति बाबाको इज्जत त राख्नु गर्न, त्यत्तिकै नाक लामो छ यो काटेला भने डर।
खुबै छ इज्जत।
अब हुँदा हुँदा छोरा छोरी पनि हेर्नु लाग्यो, के खालका छोराछोरी जन्माएछ त।